नमस्कार, जय मसीह। आज सेप्टेम्बर 30, असोज 14 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको व्यवस्थाको पुस्तक 32 अध्यायबाट रहेको छ। तर म अहिले व्यवस्थाको पुस्तक 31 अध्यायको अन्तिम पद पढेर 32 अध्याय पढ्नेछु। अन्तिम पद यसरी लेखेको छ, अनि मोशाले यस भजनका शब्दहरू सुरुदेखि अन्त्यसम्म इजरायलीहरूका सारा समुदायलाई सुनाए। 32 अध्याय, मोशाको स्तुतिगान। हे आकाश सुन, म बोल्दछु, हे पृथ्वी कान थाप मेरा मुखका वचनहरूप्रति। मेरा शिक्षा झरी झैँ वर्षन देऊ, मेरो वचन शीत झैँ झर्न देऊ। कलिलो घाँसमाथि सिमसिमे पानी झैँ, झारपातमाथि दन्कने पानी झैँ म परमप्रभुका नाउँको घोषणा गर्नेछु। परमेश्वरका महानताको प्रशंसा गर। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। तिनीहरूले उहाँसँग भ्रष्ट व्यवहार गरे। लाजमर्दो कुरो, तिनीहरू अबदेखि उहाँका सन्तान होइनन्। तिनीहरू बाङ्गो र टेढो पुस्ताका मानिसहरू हुन्। के यसरी नै तिमीहरूले परमप्रभुलाई कृतज्ञता देखाउँछौ? हे मूर्ख र बुद्धि नभएका मानिसहरू, तिमीहरूलाई सृष्टि गर्ने र बनाउने उहाँ नै तिमीहरूका पिता, तिमीहरूका सृष्टिकर्ता हुनुहुन्न र? उहिले उहिलेका दिनको स्मरण गर, युग युग अघिका पुस्ताका बारेमा सोच। तिमीहरूका बाबुलाई सोध र तिनले तिमीहरूलाई बताउनेछन्। तिमीहरूका बुढापाकालाई सोध र तिनीहरूले तिमीहरूलाई बताउनेछन्। जब सर्वोच्चले जाति जातिहरूलाई उनीहरूका अंश दिनुभयो, जब उहाँले सबै मानिस जातिलाई विभाजन गर्नुभयो, तब उहाँले इजरायलीहरूका सन्तानको संख्या अनुसार जाति जातिका सिमाना ठहराइदिनुभयो। परमप्रभुको निज हिस्सा उहाँका मानिसहरू हुन्, याकूब उहाँका अंशको भाग हुन्। उहाँले तिनलाई निर्जन स्थानमा भेटाउनुभयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा। उहाँले तिनलाई जोगाउनुभयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। गुँडलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडिरहने पखेटा फैलाई बचेराहरूलाई थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुडले झैँ परमप्रभु एक्लै तिनलाई अगुवाई गर्नुभयो। उहाँसँग विदेशी देउता थिएन। उहाँले तिनलाई पृथ्वीका अग्ला ठाउँहरूमाथि सवार गराउनुभयो अनि तिनलाई खेतको उब्जनी खुवाउनुभयो। उहाँले तिनलाई पहराको मह र दर्शन ढुङ्गाको भिरबाट तेल खुवाउनुभयो। गाई गोरुको बथान र भेडा बाख्राको बगालबाट दुध र दही अनि पोस्याइएका थुमा र बाख्राहरू, बासानका छानिएका भेडाहरू र गहुँका असल दानाहरू उहाँले तिनलाई खुवाउनुभयो। तिमीहरूले फिज उठेको दाखरस पियौ, तर यशूरूनले मोटाएर लात हाने, राम्ररी खान पाएर ती मोटा र चिल्ला भए। तब तिनले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरलाई त्यागे र आफ्ना उद्धारकर्ता चट्टानलाई तुच्छ ठाने। तिनीहरूले आफ्ना अन्य देउताहरूको कारण उहाँलाई डाही तुल्याए र आफ्ना घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्। तिनीहरूले नचिनेका देउताहरूलाई, भर्खरै देखा परेका देउताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देउताहरूलाई, तिमीहरूलाई जन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ। तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीहरूले बिर्स्यौ। त्यो देखेर परमप्रभुले तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूको कारण उहाँलाई रिस उठ्यो। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्ना मुख लुकाउनेछु अनि तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू हुन् जो ईश्वर होइन। त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए। तिनीहरूले मलाई डाही तुल्याए। तिनीहरूका व्यर्थका मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए। एउटा जाति नै नभएका मानिसहरूद्वारा म तिनीहरूलाई डाही बनाउँछु। समझै नभएको एउटा जातिद्वारा तिनीहरूको रिस उठाउनेछु, किनकि मेरो रिसले एउटा आगो सल्काएको छ।
जसले तल मृत्युको राज्यसम्मै जलाउँछ। त्यसले पृथ्वी र त्यसको उब्जनीलाई भस्म पार्नेछ र पहाडहरूका जगमा आगो लाउनेछ। म तिनीहरूमाथि विपत्ति ल्याउनेछु, म आफ्ना काँड तिनीहरूमाथि चलाउनेछु, म तिनीहरूका विरुद्धमा नाश गर्ने अनिकाल पठाउनेछु, क्षय गर्ने महामारी र भयङ्कर रूढी। तिनीहरूका विरुद्ध जङ्गली जनावरका दारा पठाउनेछु र भुइँमा घस्रने विषालु सर्पहरू। गल्ली गल्लीमा तरवारले तिनीहरूलाई निसन्तान बनाउनेछ, तिनीहरूका घर घरमा आतङ्कले राज्य गर्नेछ। युवक युवतीहरू दुवै नष्ट हुनेछन्, दुधे बालक र केश फुलेका बुढापाका पनि। मैले भने, म तिनीहरूलाई टाढा टाढासम्म तितर बितर पार्नेछु र मानव जातिको बीचबाट तिनीहरूको सम्झना मेटिदिनेछु। तर मलाई शत्रुको खिसी मन परेन। कहीँ विरोधीले गल्ती सम्झेर भन्ला, हाम्रो हातले विजय पायो, परमप्रभुले यो सब गर्नुभएको होइन। तिनीहरू समझ नभएको जाति हुन् र तिनीहरूमा केही अन्तर्दृष्टि नै छैन। तिनीहरू बुद्धिमान भएर यो कुरो बुझ्न सक्ने भएको भए र तिनीहरूको अन्त के हुन्छ सो देखेको भए, तिनीहरूको चट्टानले तिनीहरूलाई बेची नसकेको भए, परमप्रभुले तिनीहरूलाई त्यागी नसक्नु भएको भए, कसरी एकजनाले 1000लाई खेद्न सक्थ्यो वा दुईजनाले 10,000लाई? किनकि उनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन। हाम्रा शत्रुहरू आफैले पनि यो स्वीकार गर्छन्। उनीहरूको लहरा सदोमको लहराबाट र गमोराका बारीहरूबाट आएको हो। उनीहरूका दाख विषले भरिएका छन् र उनीहरूका दाखका झुप्पाहरू तितोपनले। उनीहरूको दाख मध्ये सर्पहरूको विष, गोमनको कडा विष हो। के यो मैले साँचेर राखेको छैन र मेरा भण्डारमा छाप मारेर राखेको छैन? बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिफ्लनेछ। उनीहरूको पतनको दिन नजिक आएको छ। उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ। जब तिनीहरूको बल घटेको र बदुवा वा फुक्का केही नरहेको उहाँले देख्नुहुन्छ, तब परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ र आफ्ना सेवकहरूलाई टिठाउनुहुनेछ। उहाँले भन्नुहुनेछ, उनीहरूका देउताहरू कहाँ छन्? उनीहरूले शरण लिएको चट्टान, यी देउताहरू जसले उनीहरूका बलिदानको बोसो खान्थे र उनीहरूका अर्घको दाखमद्य पिउँथे। यिनीहरू उठेर तिमीहरूको सहायता गरून्, यिनीहरूले तिमीहरूलाई आश्रय दिउन्। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। म आफ्नो हात स्वर्गतिर उठाएर घोषणा गर्छु, म सधैँको लागि जिए झैँ जब म आफ्नो चम्कने तरवारमा सान लगाउँछु र मेरो हातले इन्साफमा त्यो पक्रन्छ, तब म मेरा विरोधीहरूलाई बदला लिनेछु र मलाई तिरस्कार गर्नेहरूलाई साटो फेर्नेछु। म मेरो काँडहरूलाई रगतले मत्याउनेछु जब मेरो तरवारले मासु खाँदछ, मारिएका र कैदमा परेकाहरूको रगत, शत्रुहरूका नायकहरूका शिर। हे जातिहरू हो, उहाँको प्रजासँग रमाओ, किनकि उहाँले आफ्ना दासहरूका रगतको बदला लिनुहुनेछ। उहाँले आफ्ना शत्रुहरूमाथि साटो लिनुहुनेछ र आफ्नो देश र आफ्नो प्रजाको लागि प्रायश्चित गर्नुहुनेछ। मोशा र नुनका छोरा यहोशू आएर मानिसहरूलाई यस भजनका सबै शब्दहरू सुनाए। जब मोशाले सारा इजरायलीहरूलाई यी सबै वचनहरू भनिसिद्ध्याए, तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियारी साथ पालन गर्ने आज्ञा दिन सक। यी तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै यर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। परमप्रभुले त्यही दिन मोशालाई यसो भन्नुभयो, यरीहोको सामु मोआब देशमा भएको अबारिम पहाडको नेबो डाँडामाथि उक्लेर जा र मैले इजरायलीहरूको अधिकारमा दिने कनान देशलाई हेर। अनि जसरी तेरो दाजु हारुन होर पर्वतमा मर्यो अनि मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी तँ उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरिगएका तेरा आफन्तहरू कहाँ जानेछस्। किनभने तिमीहरू दुवैले जिनको उजाड स्थानको मरिबा कादेशका पानीमा इजरायलीहरूका बीचमा मलाई विश्वासघात गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूका बीचमा मेरो पवित्रताको कदर गरेनौ। त्यसै कारण मैले इजरायलीहरूलाई दिने त्यस देशलाई तैँले टाढैबाट मात्र देख्नेछस्, तर त्यहाँ तँ जान पाउने छैनस्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।